सरिनजी नमस्कार।
नमस्कार हजुर।
पोखराको बसाइ लामो भइसकेको छ है, तपाईँहरू यहीँ हुनुहुन्छ, गेटमै हुनुहुन्छ, फुलमाला लिएर आउनु भएको थियो होइन?
हजुर हजुर हजुर। फुलमाला त अब लिएर आउने आएको थिएन, तर आज चाहिँ सभापतिज्यूको स्वास्थ्य अवस्था हेर्दाखेरि सम्मानित अदालतले चाहिँ जे होस् सही नै राम्रो निर्णय गर्नुहुन्छ, न्यायकै पक्षमा निर्णय गर्नु फैसला दिने हुनेछ कि भन्ने अपेक्षा चाहिँ थियो हैन। आज चाहिँ धरोटीमा छुट्ने चान्स छ है भन्ने एउटा ठुलो विश्वास, आत्मविश्वास चाहिँ थियो, तर त्यो आत्मविश्वास जे होस् तुइएर गयो।
आफ्नै बोटबाट लिएर आएको सुन्तला सभापतिलाई दिउँ भनेर पोखरा 21बाट आफ्नै बोटको भइसकेपछि यतिको भेट्न त पाइएला भन्ने लागेको छ।
कानुनी लडाइँ नेपाल सरकारले लडिरहेको छ, तपाईँहरू सङ्घर्षको यात्रा सडकमा उत्रिरहनु भएको छ।
हजुर,
तपाईँहरू सडकमा चाहिँ के का लागि सरिनजी?
यो विभेदको लागि, राजनीतिक प्रतिशोध विरुद्धका लागि कारवाही गर्ने भने समानुपातिक रूपमा, समावेशी रूपमा सबलाई कारवाही गर्नुपर्छ। भ्रष्टाचारी रविलाई हो भने जस्तो गरेर जुन एउटा जिल्ला दौडा गराएको छ, त्यस्तै जिल्ला दौडा अन्य अपराधीहरूलाई, अब आरोपितहरूलाई पनि गर्नु पर्यो। प्रमाण बाहिर निक्लेकाहरूलाई पनि कठालो पक्रेर कटघरामा ल्याएर अनुसन्धानको घेराभित्र राखेर चाहिँ अनुसन्धान गर्न पर्यो। जिल्ला जहाँ जहाँ खाएका छन् पैसा, जे जे खाएका छन् सबै ओकाल्न लाउनु पर्यो। एउटा रविलाई मात्रै, रविजीको मात्रै पछि लागेर चाहिँ समस्या समाधान हुन्छ जस्तो हामीलाई लाग्दैन, त्यसको विरुद्धमा हामी लागेका हौँ।
तर नेपाल सरकारले त सहकारीको पैसा अपचलनमा मुद्दा चलाइरहेको छ नि, तपाईँहरू भन्नुहुन्छ हाम्रो सभापतिले एक रुपियाँ खाएका छैनन्।
सहकारीको पैसा को कोले खाएको छ भन्ने कुरा त तपाईँहरूको पत्र मिडियामा आइरहेछ, पत्र पत्रिकामा आइरहेछ। एमाले काङ्ग्रेसका खरबौँ चाहिँ अपचलन गरेको खाएको कुराहरू बाहिर आइरहेको छ।
मुहारमा मुस्कान, हातमा माला लिएर आज कास्की प्रहरी कार्यालय अगाडि हुनुहुन्थ्यो बिहानदेखि, तपाईँहरूलाई अलि निराश देखेका छौँ।
जब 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 हामी सधैँ पनि न्याय सम्मानित अदालतप्रति अपेक्षाको आँखाले हेरिरहेका हुन्छौँ, आशाको पोका बोकेर हामी पर्खिरहेका हुन्छौँ। अब त सभापतिज्यूलाई धरोटीमा रिहा गर्छ कि भन्ने अपेक्षा लिएर बसेका हुन्छौँ। हर पलै जब जब म्याद थपियो भन्ने कुरा हुन्छ, त्यो जस्तो वज्रपात हाम्रो लागि अरू के पनि हुन सक्दैन। आज पनि त्यही थियो। आज चाहिँ झन् अझै हिजो रवि अब सभापतिज्यूको जुन एउटा चाहिँ स्वास्थ्य अवस्थाको चाहिँ जटिलतालाई पनि चिकित्सक आफैले रिपोर्ट बनाएर चाहिँ दिइसकेको अवस्थामा अब चाहिँ र चारै चौतर्फी एउटा मानवाधिकार हनन भयो भन्ने विषयलाई लिएर चाहिँ चौतर्फी विरोध भइरहेको बेला अझ र अनि अन्य अब पूर्व प्रधानमन्त्री प्रचण्डज्यूबाट पनि आइसकेको छ, काङ्ग्रेसभित्रका पनि सम्मानित नेताज्यूहरूले चाहिँ आफ्नो कुराहरू यो चाहिँ अभद्र भयो, यो चाहिँ अमानवीयको पराकाष्ठा नै भयो, यस्तो गर्न हुँदैन सरकारले भन्ने खालको एउटा आफ्नो विचार विमति राखिसकेको अवस्थामा
तर यहाँ त सामाजिक सञ्जालमा मात्रै हल्ला गरिएको छ नि त, समर्थन खुलेर गरिएको देखिया छैन नि त।
होइन। अब प्रचण्डजीले आफ्नो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले अब आफ्नो आमसभामा रविजीको सभापतिको विषयमा कुरा उठाउनु नै ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब यो सामाजिक सञ्जालमा मात्रै नभइकन चाहिँ समग्रमा चाहिँ जनताले सुन्ने तरिकाले, बुझ्ने तरिकाले सबै नेताज्यूहरूबाट, अभियन्ताज्यूहरूको कुरा आइसकेको छ र जनताले पनि अब सर्वसाधारण जनताले पनि बुझिसकेको अवस्था छ यो यस विषयमा। त्यसले गर्दाखेरि चाहिँ यो यस विषयमा चाहिँ अब जनताले बुझिसकेको अवस्था छ, अब नेताजीहरूले पनि बुझिसकेको अवस्था छ यो मानवाधिकार हनन भयो भन्ने विषयमा चाहिँ लिएर।
अब नेपाल सरकारले त विभिन्न मुद्दा लगाएर चाहिँ कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछानेलाई चाहिँ जेल हाल्दैछ भन्ने एउटा तपाईँहरू समर्थकपट्टिबाट छ भने विपक्षपट्टिबाट सहकारीका पैसा अपचलन गरेको रवि पनि पुरानै नेता जस्तो भन्ने आरोपहरू लगाइरहेका छन्। यो विषयलाई कसरी तपाईँहरूले हेरिरहनु भएको छ?
छैन, हाम्रो नेता पुरानो नेता, यदि पुरानो जस्तै पुराना परिपाटीकै चाहिँ बाटोमा हिँडेको भए रवी लामिछाने अलग धारको व्यक्ति भनेर चाहिँ चिनिँदैन थियो। आज उहाँले पुराना परिपाटीलाई तोडेर चाहिँ म फरक छु भन्ने कारणले गर्दाखेरि नै आज जनताले शुभेच्छुक देश विदेशबाट रहेका हुनुभएका शुभेच्छुकहरूले माया गरिरहनु भएको छ। 84 वर्ष, 87 वर्ष, 88 वर्ष, 90, 95 वर्षको वृद्ध आमाहरू लट्ठी टेकेर आइराख्नु भएको छ। उहाँहरू एउटा रविजीलाई रविमाथि चाहिँ अन्याय भयो भनेर आउनुभएको छ। अब वर्षौँदेखि 33, 40, 45, 46 वर्षौँदेखि चाहिँ सत्तामा गुजुल्टिएर बसेका चाहिँ राजनीतिक पार्टीहरूलाई आफ्नो भाग खोसिन्छ भन्ने एउटा त्रास मात्र हो, अरू केही पनि होइन। यो आरोप भने चाहिँ एउटा आरोप मात्रै हो। यदि साँच्चीकै उहाँ गलत भइदिएको भए त यतिखेरसम्म त हिजो राजनीतिमा नआउँदाखेरि, सांसद नहुँदाखेरि चाहिँ यी कुराहरू केही नदेख्ने, यी छिद्राहरू नदेख्ने, जब गृहमन्त्री भइसकेपछि 21जना सांसदहरू लिएर संसदभित्र छिरिसकेपछि हरेक गलत भ्रष्टाचारदेखि लिएर मानव तस्करका कुराहरू, भुटानी शरणार्थीको अपराधहरूदेखि लिएर जग्गा प्रकरणदेखि लिएर सबै कुराको चाहिँ भण्डाफोर गरिसकेपछि अब हामीलाई सक्ने भयो यो रवी लामिछानेले। अब यसलाई चाहिँ तह लाउनुपर्छ।
भ्रष्टहरूको दिमागमा घन्टी बज्न थालेको हो।
बज्यो, बजाकोले गर्दाखेरि आज यो समस्या हाम्रो रास्वपाले 21जना सदस्य सांसदज्यूहरूले बजाउनु भएको छ।
कसले बजाउँदैछ यो घन्टी?
रविलाई हामीले सामान्य रूपमा लिन्छौँ। रवि जस्तो एक सामान्य नागरिक अरू पनि थिए हुन्। सबैभन्दा विशेष कुरा त के छ भने हामीले जाहेरी दिने बेला सहकारीको रकम अपचलन भयो, सहकारीका रकमहरू विभिन्न कम्पनीमा गएर लगानी गरे भन्ने विषयमा हामीले जाहेरी दिँदै, उजुरी हाल्दै, निवेदन दिँदै गर्दा हामीले कुनै पनि उपप्रधान तथा गृहमन्त्री तथा सभापति, पार्टी सभापतिको विषय होइन, नितान्त गोर्खा मिडिया प्रणालीका सञ्चालक तथा प्रबन्ध निर्देशक भनेर गरिएको विषय हो। हामीले रवी लामिछानेसँग हाम्रो कुनै प्रतिशोध, कुनै आग्रह, पूर्वाग्रह केही पनि छैन। सामान्य रूपमा लिन्छौँ रवी लामिछानेलाई। यदि उहाँको संलग्नता छ, दोषी देखिन्छ, पैसा गएको भन्ने प्रमाणित हुन्छ भने हाम्रो पैसा सहकारीमा तुरुन्त फिर्ता गर्नुपर्यो। हामीले खाता खोलेर राखिदिएका छौँ र गोर्खा मिडिया लगायत अन्य कम्पनी, अन्य प्रतिवादीहरूलाई पनि के म्यासेज जाओस् भने सूर्यदर्शन सहकारीको निर्मित सञ्चालक समितिले खाता खोलेर राखिदिएको छ। खातामा पैसा हालेर भौसर लिएर अदालतमा आए हुन्छ, अदालतबाट सफाइ पाइन्छ। त्यो भएको हुनाले हामीले यो सहकारीमा जोडिएका हरेक मान्छेलाई सामान्य रूपमा लिएका छौँ। तर जीविरहेको विषयमा, पक्राउ गर्ने विषयमा सरकारले पक्राउ नगरेको देख्दा ती व्यक्ति असामान्य र अन्य राजनीति उसमा मिलेमतो छ कि भन्ने कुरो एउटा आशंका र शङ्काको सुविधा राज्यले प्रदान गरेको कुरा त सर्वविदित छ। कुनै पनि मान्छे रवि होस् या जोसुकै होस्, हिरासतमा राखेर पैसा उठ्ने र नउठ्ने भन्दा पनि यदि त्यस विषयमा दोषी देखिन्छन् भने उहाँले पैसा फिर्ता गर्नुपर्छ। यदि त्यो पैसा फिर्ता भएको हकमा उहाँ भोलि धरोटीमा छुट्ने या तपाईँको चाहिँ बाहिर निस्किने या तपाईँको चाहिँ सफाइ पाउने भन्ने कुरो अदालतको पाटो हो, होइन। खाएमासे गरे, जसले अपचलन गरे तिनले स्वीकार गरेर त्यो पैसा त बचतकर्ता समक्ष पुर्याउन सक्नु पर्यो नि त राज्यले। त्यो राज्यको मातहत हुँदै ती व्यक्ति जसले अपचलन गरे तिनले त फिर्ता गर्नु पर्यो नि। त्यो भएको हुनाले कसैलाई यहाँ भित्र राखेर पैसा आउने या बाहिर छोडेर पैसा आउने भन्दा पनि जो जो मान्छे यस संलग्नमा संलग्नित छन्, ठगी मुद्दामा छन्, जसले अपचलन गरे उनीहरूले बचत रकम, जनताको बचत चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा नेता कार्यकर्ताले सरकारले प्रतिशोध साध्यो भन्ने जस्तो कुरा गर्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले सूर्यदर्शनका बचतकर्तासँग प्रतिशोध साधे जस्तो देखिन्छ। हामीलाई विभिन्न लाञ्छना, झुटा आरोप प्रत्यारोप, एउटा सामान्य बचतकर्तालाई दोषारोपणको भारी बोकाइदिएर, चरित्र हत्या गरेर, दुनियाँ नाना भाँतीका चाहिँ मिडियामा उल्याएर, जम्काभेट हुँदा गाली र घोचपेच र प्रतिशोध जस्तो देखाएर यस्तो किसिमलाई चाहिँ त्यस्तो छ। तर हामीले यो विषयमा चाहिँ त्यस्तो लिएका छैनौँ। प्रतिशोध भन्ने कुरो भएन। यहाँ कस्तो छ भने देखिन्छ, प्रमाण जुट्छ, प्रमाण छ हो, उहाँले खाएमासेको हो, उहाँले लगेको, उहाँको संलग्नता छ भने जोसुकै भए पनि कारवाही हुनुपर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, यो देशमा सहकारी ठगीमा जोडिएका अन्य पार्टीका मान्छेहरू, चाहे सभापति हुन्, उपसभापति हुन्, अध्यक्ष हुन्, सदस्य हुन्, जोसुकै भए पनि मन्त्री, नेता, प्रधानमन्त्री जोसुकै जोडिए पनि कारवाही हुनुपर्छ। जनताको बचत फिर्ता गर्नुपर्छ। जनताले बहुत दुःख गरेर आय आर्जन गरेर, मकै पोलेर, साग बेचेर, चनाचटपटे बेचेर, दुनियाँ गरेर आफ्नो छोराछोरीको इच्छा आकाङ्क्षा मारेर बचत गरेको रकम हो। यो रकम फिर्ता हुनुपर्छ भन्ने माग हो। यसमा कसैसँग प्रतिशोध साध्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने छैन। अदालतले, प्रहरीले गरेको अनुसन्धानलाई अदालतले हुँदै अब प्रमाणित हुन्छ भने दोषीले सजाय पाउनुपर्छ, चाहे दोषी जोसुकै होस्।
अब तपाईँहरू चाहिँ सभापतिलाई बचाइदिनु पर्यो, सभापतिलाई छोड्नु पर्यो भन्दै सडकमा आन्दोलन पनि गरिरहनु भएको छ।
हजुर,
एकातर्फ अनुसन्धान भइरहेको छ, अदालतले आफ्नो न्यायिक प्रक्रियाहरू अगाडि बढाइरहेको छ। अब यसले चाहिँ केही तपाईँहरूलाई पनि गिज्याइरहेको छ कि भन्ने चाहिँ आफैलाई पनि लाग्दैन?
छैन, होइन, छैन, हामीलाई लाग्दैन। अभियसली एउटा अभिभावकलाई एकदमै अभिभावकलाई बिना कारण होइन, हामी त बिना कारणै भन्छु। यदि हामीले अनुसन्धानको लागि अनुसन्धान गर्न हुँदैन भनेका छैनौँ, तर अनुसन्धानको पनि एउटा चाहिँ परिपाटी हुन्छ, एउटा कानुन हुन्छ, नियमसङ्गत हुन्छ, त्यो अनुसार गरौँ भनेको अनुसन्धान गर्नुहोस्, तर मानव अधिकार हनन हुने गरी चाहिँ नगर्नुहोस् भनेको मात्र हो। अनि यदि अनुसन्धान गर्ने हो भने त रवी लामिछानेलाई मात्र होइन, जति पनि जग्गा प्रकरण टिकापुर छ होइन, यो जति पनि अब चाहिँ जग्गा प्रकरणका कुराहरू छन्, मानव तस्करका कुराहरू छन्, धेरै छन् अपराधका कुराहरू, ती भ्रष्टहरू सबलाई कारवाही गरौँ। र अब अहिले विद्युत महसुलका कुराहरू पनि छन्, व्यापारीले खर्बौँ पैसा नदिइरहेको अवस्थामा ती व्यापारीहरूलाई पनि कारवाही गरौँ गर्ने।
तपाईँहरू उठाउनु पर्दैन यो विषयमा, यो मुद्दा लिएर सडकमा आउनु पर्दैन। तपाईँहरू खालि सभापतिलाई छोडौँ, सभापतिलाई निकालौँ, छुटाउँमा मात्रै लाग्नु भएको छ नि।
यस्तो छ, होइन सभापति त निर्दोष छँदैछ। सभापति अवश्य अब हामी एउटा राजनीतिक उसमा धारमा उभिएकोले हाम्रो नेता चाहिँ जहाँसम्म लाग्छ निर्दोषै छ भन्ने नै हामीलाई लाग्छ होइन। त्यो सँगसँगै हामीले सहकारीका पीडितहरू जो छन् उनीहरूलाई पनि न्याय दिनुपर्छ। उनीहरूको अपचलन गरेका सम्पत्ति एमाले काङ्ग्रेसका जो जसको नाम आएका छन् तपाईँहरूको मिडिया मार्फत, तिनीहरू सबैको सम्पत्ति छानबिन गरेर पीडितको पैसा दिनुपर्छ भन्ने माग त हाम्रो छ नि त, हामीले गरिरहेका छौँ नि, त्यो त आवाज उठाइरहेको छ, सहकारी पीडितलाई न्याय दिए भन्ने हाम्रो त एउटा स्लोगनै छ नि, छैन र? छ त।
अब तपाईँहरूको आन्दोलन, तपाईँहरूको खबरदारी, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? सभापतिलाई त झन् दिनदिनै झन् विभिन्न मुद्दाहरू लाउने विभिन्न खालका समाचारहरू आएछन्। अबको आन्दोलन कस्तो हुन्छ तपाईँहरूको?
अबको आन्दोलन अब आजसम्म हिजो नागरिक विद्रोहको आन्दोलनमा हाम्रो चाहिँ एउटा समर्थन थियो। नागरिक चाहिँ अब नागरिक हामी जागिसक्यौँ भनेर एउटा हिजो शङ्खघोष गरिसकेको अवस्था छ। अब चाहिँ कुनै पनि व्यक्ति विशेषलाई राजनीति प्रतिशोध साधेर यो चाहिँ छानबिनको नाउँमा चाहिँ यो महिनौ दिनसम्म चाहिँ अनेक प्रपञ्च लगाएर थुनेर चाहिँ मानसिक टर्चर दिन पाइँदैन, यातना दिन पाइँदैन भनेर चाहिँ हिजो नागरिकहरूबाट चाहिँ एउटा नागरिक विद्रोहको शङ्खघोष गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी मैदानमै, हजुर हो,
मैदानमा हुनुहुन्छ तपाईँहरू, सडकमा हुनुहुन्छ, असुल ग्यास खाइरहनु भएको छ, ढुङ्गा पनि हानिरहनु भएको छ नि त फेरि तपाईँहरूले।
हामीले यस्तो छ, हाम्रो तर्फबाट ढुङ्गा हान्ने काम भएको छैन। यसमा चाहिँ सरकारको पक्षबाट प्रहरीको सिभिल ड्रेसमा आएका प्रहरीहरूले नै चाहिँ ढुङ्गा हानेर प्रहरीलाई गिजाएको छ। त्यो प्रहरीलाई गिजाउँदाखेरि चाहिँ त्यसमा झडप भएको
किन यस्तो भइरहेछ? यो के लाग्छ तपाईँलाई यो हुनुको कारण चाहिँ?
यो हुनु होइन।
तपाईँहरूले चाहिँ ढुङ्गै नहान्ने, तपाईँहरूभित्र घुसपेट भयो भन्ने कुराहरू त के हो त?
हामी यस्तो छ, हामी चाहिँ के भन्छ नि, वर्षौँदेखि सडकमा टायर बाल्ने होइन, गाडीहरू जलाउने, कहिलेकाहीँ गाडीमा त चालक हुन्छन्, सहचालकै हुन्छन्, त्यो जलाइराखेको मान्छे शुद्धै गाडी जलाइदिएको अवस्था छ। र राज्यको सम्पत्ति त जनताको करले सिंचित गरेको सम्पत्ति हो नि त, त्यो तोडफोड गरिएको छ। अनि यो प्रदूषणै त्यो गर्ने गरेर जुन एउटा हिंसाको राजनीति जुन हडताल छ त्यो चाहिँ हामी नगर्ने। अब त्यही भएर त हामीले फरक छौँ है हामी अरूभन्दा भन्न खोजेको। हामीले महिनौ दिनसम्म आज भन्यो 55-56 दिन भइसक्यो, हामीले आफ्ना कुराहरू, आफ्ना माग र मुद्दा त राख्न पाइयो नि, आफ्नो लोकतान्त्रिक चाहिँ अधिकार छ नि त, हामीले आफ्नो कुरा राख्न पाइयो नि।